कहाँदेखि हो, कहाँदेखि आइरहनु भएको छ, कहाँ जान लाग्नु भएको छ कि तपाईँ?
माथि जानुपर्ने। हजुर, कहाँ जानु?
हजुर,
कहाँको जानु?
म त अहिले भर्खर बच्चालाई स्कुल छोडेर आएको। अनि कहाँ जान लाग्नु भएको छ त अनि यस्तो झोला सोला बोकेर?
म माथिसम्म जाने हो,
हँ?
माथिसम्म जाने। एकछिन जन्तु घर जाउँला, भोलि पर्सि म अलिअलि खर्च पानी बनाउँछु र है।
ए त्यस्तो हो।
जन्तु घर जाउँला, फरुवा ठुलो छ कि बट्टा, एक नम्बर माटो मल उचाल्नु छ भने टिमुल उचाल्न सक्छौ त्यो फरुवाभरिको।
हजुर हजुर।
त्यत्रो फरुवा लगेछ त फेरि।
ए के फर्रा ल्याउनु जान लाग्नु भएको छ अहिले? कुरा गर्न जान लाग्नु भएको छ?
फरुवा मैले यहीँबाट कुरा गरिरहेको छु, फोन नम्बर पनि छ मसित।
हजुर। अँ,
ल्याउन आऊ, म त आउनु पान्न भन्छ।
खानासाना खाएर हिँडेको कि?
खान्छ मैले उसको घर माथि बाली बहिनीको घर भनेको छु।
अँ
त्यहाँ गुरु मल फालिथिएँ,
अँ
बुङ्गरको मल फालिदिएँ, बुङ्गर ठुलो भइरहेछ भट्टा, यत्रो भइरहेछ र
अँ। ओहो, घाम घामै अनि त्यसपछि
काटेपछि त खाइन्छ मासु त।
अनि घाम घामै जान लाग्नु भएको रहेछ। अनि
होइन, म धेरै टाढो जान्न।
कहाँसम्म जानुहुने त? छाता साता पनि छैन होइन? हेलमेट सेलमेट लगाउनु भएको रहेछ।
यो उ गर्नु पर्ला है बाबु, यो फालिदिनु होला त, मैले दुईवटा बिलेट किनेको छु।
ए दारी
खै सुर्तीसँग खाम त अलिकति।
सुर्ती छैन। म तपाईँलाई अब अफर दिन गइरहेको छु। तपाईँ अब राम्ररी अब होइन, म दर्शकहरूलाई देखाउँछु यो भिडियो।
अहिले म आउँछु।
अनि तपाईँहरूको यो भिडियो मन परायो भने दर्शकहरूलाई होइन केही सहयोग दिनुहुन्छ होला। म सहयोग दियो भने म तपाईँलाई धेरै धेरै राम्रो मान्छे बनाइदिन्छु, दर्शकलाई पनि देखाइदिन्छु होइन। तपाईँ भनेको लास्टै पीडित मान्छे हो क्या, यस्तो हेलमेट लगाएर हिँड्नु भएको छ, हो कि नै? अनि यस्तो अनि
एउटा यहाँ जीबी छोरा आउँथ्यो नि हजुर, अलि सानो हुनुहुन्थ्यो भने
हजुर, त्यो आँखा देख्नुहुन्छ त दिउँसोमा? दिउँसो आँखा देख्नुहुन्छ त?
दिउँसो त बाटो देख्छ छिटो। होइन, हजुरले पुरै देख्छु।
हो, पुरै देख्नु भएको? मलाई पुरै देखिरहनु भएको छ? मैले के गरिरहेको छु ल भन्नु त?
हजुर मोबाइलमा अब के निकाल्नु लाग्नु भएको छ है?
हो। ए त्यहाँ को आइरहेको त्यहाँ उतातिर हेर्नुहोस् त, तल ऊ तल गइरहेको मान्छे देख्नु भएको छ?
गइरहेको देख्छु, टाढा त मैले देख्दैन बाबु, असकै टाढा पऱ्यो यो, यहीँ नजिक भएर देख्छु हो, टाढा
कतिजना छन्? कतिजना छन्? ए भनेपछि तपाईँ र त्योमा के टाढा छ र?
धेरै टाढा देख्दिनँ।
ए सुर्ती त छैन।
हजुर कहाँ कहाँको हेरेर आउनु हो?
म उता स्कुल बच्चाहरूलाई स्कुल पठाएर आएको छु। ठिकै छ, म तपाईँलाई यो होइन जनताहरूको सामु सेयर गरेर यदि तपाईँलाई राम्रो सपोर्टिङ दियो भने होइन, हाम्रो फ्रेन्डहरूलाई देश विदेशमा हेर्नुहुनेहरूलाई तपाईँलाई म एक दिन सफलतामा पुगाउने छु।
हजुर।
तपाईँको यो आँखा पनि अपरेसन।
सफलता मलाई त पहिले म पैसा जम्मा गर्छु र मलाई स्वास्थ्य अस्पताल लग्यो लम्मी लम्मी लग्नुभयो भने आँखा राम्रो भयो भने म हजुर यस्तै तगडै चाहिँ हुन्छु म।
ल ल ल हुन्छ, म अहिले तपाईँलाई ल ल हुन्छ है, जानुहोस् राम्ररी है।
हजुर।
म तपाईँलाई फेरि भेटाउँछु, पछि बोल्छु है। यो चाहिँ हाम्रो सानो गाउँ हो। यो गाउँको बिचमा एउटा दुःख लाग्ने बुवा भेटिनु भयो। त्यसपछि मैले एउटा भिडियो क्लिक गरेँ। सो अब म तपाईँहरूको सामु युट्युबमा, टिकटकमा सबैमा हाल्नेछु। तपाईँहरूले यो भिडियो राम्ररी हेर्नुहोला। अनि उहाँको मानसिक तनावले नै उहाँको मानसिक सन्तुलन गुमिसकेको छ। त्यही भएर त्यहाँलाई अलिकति भए पनि सहयोगको प्रतिज्ञा गरेँ मैले। अनि त्यसपछि अरू अरूलाई त तपाईँहरूले गर्नुहुन्छ भने यहाँ बुवा त अब आँखा पनि देख्नु हुँदैन। अनि तपाईँहरूले देखिहाल्नुभयो त्यहाँको स्थिति। यदि तपाईँहरूले साथ सपोर्टिङ दिनुभयो भने म उहाँहरूको भिडियो अल टाइम हाल्नेछु अनि देखाउनेछु। उहाँको सन्तुलन, उहाँको कुरा सुनिहाल्नुभयो। जति तनाव भए पनि मान्छेको मानसिक तनावले गर्दाखेरि उहाँलाई केही पनि होस गुमे जस्तो भइरहेको छ।
विगतका दिनहरूलाई पनि भुल्न गाह्रो हुन्छ, तर भुलेर बाँच्दो रहेछन् कोही मान्छेहरू, कोही मानसिक तनावले छन् त कोही सबै कुराहरू बिर्सेर टेन्सनमा सबै कुराहरू आशै मारिदिएको हुँदो रहेछन् भन्ने बुझ्यो र यो बुवाको कुरा सुनेर दुःख लाग्यो।